ल यहाँ बाबाले ऊ त्यहाँ बनाउँदैछ है। ल सिस्नो खै कति थुमा है चुङ खानाहरू फेरि यहाँ। यहाँले म चाहिँ यो काट्न आएको है, यो चाहिँ माथि। ल है त हाम्रो यसपालिको पिँडालु है त, पिँडालु हेर्नु होला। फेरि 1 करोड है, यसलाई 1 करोड पर्छ फेरि, यसलाई करोडको हो फेरि। गुरुङ सङ्ग्रहालय है, म्युजियम घुमाउने छौँ, के के छ है हेर्नुपर्ने भुजुङ गाउँ आयो भने है। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ है त। ब्लग भनेको चाहिँ मैले माथि घरबाट, हाम्रो माथि घरबाट सुरु गर्दैछु है त। आजको दिन चाहिँ मौसम अलिकति चिसो चिसो मौसम भइरहेको छ है। आज हेर्नु होला आजको मौसम यस्तो छ है, पानी पर्ला पर्ला जस्तो छ, फेरि यता चाहिँ फेरि घाम लगाएर फेरि हिमाल फेरि देखिरहेको छ है। जस पानी चाहिँ पर्नु भएन है। हाम्रो चाहिँ फेरि अब भोलि धान मार्न जाने भनेको अब हाम्रो लास्ट छ है यो यसपालिको धान मार्ने, त्यसपछि धान घरमा भित्राउने चाहिँ लास्ट चाहिँ एउटा बाँकी छ कौदीमा, त्यही भएर चाहिँ पानी चाहिँ पर्नु भएन साथी हो है, त्यही हो। ल अनि हाम्रो बज्यै चाहिँ के गर्दै हुनुहुन्छ है, यसो बज्यैलाई पनि देखाउने छौँ। अनि यहाँ बज्यैको फेरि है यो चाहिँ भेडाको ऊन है, त्यसबाट अनि अब यहाँ धागो निकाल्न लगाइरहेको छ। यो चाहिँ यहाँ चाहिँ कुखुरा पनि छ। यहाँ हाम्रो बज्यै के गर्दैछ बुझ्यो चाबा। ल यहाँ बज्यै चाहिँ फेरि यहाँ धागो है बेर्दैछ है त, यो भेडाको ऊनबाट निकालेको धागो। ल अब हामी भात खानेछौँ है साथी हो। छु जाडो जाडो छ गाउँघरमा, अब ट्याक्क आगोको जाडो जाडो छ ट्याक्कै। यो दाउरा बालेर चाहिँ आगो ताप्दैछु हामी चाहिँ मजाले। यहाँ बज्यैले चाहिँ अब खाना पस्काउन लगाइरहेको छ। कञ्च बाउ चाहिँ फेरि अब अर्गुममा गयो है त पोखरा। हाम्रो स्पेसल आजको स्पेसल है त मिठो है त, यस्तै छ है गाउँघरमा, अर्ग्यानिक सब आफ्नै बारीको है, हेर्नु होला। अनि यो चाहिँ माथि घरको, ल यो चाहिँ माथि घरको सरिसको थाल है, अरू मकै। आहा जाडो जाडो छ साथी हो। ल खाएँ है त आजको हाम्रो स्पेसल है, टक्क लगाएर चाहिँ फर्स्ट बाइट है। मिठो। बजे फेरि पो कुखुरालाई भात दिनु जाने रे, भात खाऊ भनेको। मिठो आलु।
这个更新啊，这个他们更新了这样的，
मिठो छ यहाँ।
哎呀。
आज चाहिँ फ्री नै होला भनेर चाहिँ घरतिर बसिरहेको थियौँ। अनि पछि फेरि बाबालाई फोन गर्दा चाहिँ ससुतिर आउन त, आज फेरि पल्टाडी हालिहालौँ भनेर चाहिँ फेरि बाबा चाहिँ आइसक्यो होला है। अनि म चाहिँ भर्खर यहाँ घरबाट हिँड्दैछु, अहिले घरबाट यता है, अहिले यो बाटोमा आइसकेको छु है टक्राएर। अनि बिहान चाहिँ फेरि एकदम मौसमै है यस्तो कि चिसो जाडो क्या, अघि नैसम्म अघि 10 बजीसम्म नै घामै लागेको थिएन क्या, अहिले चाहिँ फेरि घाम लागेको छ है, अहिले चाहिँ मजाले न्यानो न्यानो भइरहेको छ। ल हेरौँ अब हामी अब डाइरेक्ट सोसोमा गएर है बाबानिर गएर भेट्नेछौँ, त्यसपछि आजको कामहरू अलिअलि देखाउनेछौँ है तपाईँहरूलाई पनि। अनि हिजो अस्तिको भ्लगहरू के कस्तो लागिरहेको छ है, रमाइलो नै लागिरहेको छ होला, गाउँघरको याद आउँदै होला तपाईँहरूलाई पनि है भिडियो हेर्दा चाहिँ। र अनि तपाईँहरूले पनि यसो माया गरेर चाहिँ हेरिदिनु पऱ्यो है, यति मेहनत गरेर तपाईँहरूको लागि भनेर भिडियो हाल्दै डेली भिडियो हाल्ने कोसिस गरिरहेको छु। मेरो सब्सक्राइब जतिको भ्युज चाहिँ आउँदै नआउने के, त्यही भएर चाहिँ अनि सब्सक्राइब जतिको भ्युज पनि आउने तरिकाले हेरिदिनु होला है। त्यही भएर चाहिँ सिस्नो टिप्दै रहेछ है।
छम्मे त खिचिरी बजो।
ए बिल्छास्यो ल सिस्नो खै कति थुमा ए चु खनावर फेरि यहाँ यो सिस्नो कता कता पुग्छ होला है। ल हेर्नु होला टन्नै यस्तो राम्रो छ। यो चाहिँ सोसोको सिस्नो है, एकदम मिठो हुन्छ। मकैको ढेँडोसँग चाहिँ एकदम मिठो हुन्छ है फेरि चाहिँ। ल अनि पोलो थुइसर या बा है मलाई
अन्त चुर आनामुनि कोलो मेब्रे चुला।
ए पोलो मै भएर खला। ल यता सिस्नो खोज्न आएको रे त यहाँ मथेबाहरू चाहिँ। त्यता पनि टिप्दैछ सबैजना। बाबाले त त्यहाँ माथि बनाइसक्यो रहेछ है पछाडि चाहिँ। अब म चाहिँ त्यो माथि बिसाउने घाँस यहाँ फेरि मथेबाहरू आज त ग्रुपै आएर रहेछ है मथेबाहरू चाहिँ।
के कसला।
अब ए के थियो उहीँ मितिएला ए यहाँले त बनिला क्यों।
मितेलो कले मला क्रिम मजा।
ए ल मथेबा कुनै फेरि अस्ति आँखा बनाएर रहेछ है।
ए
ल यहाँ मथेबा सिस्नो टिप्दैछ।
क्रिम मजा के बाय खजा।
अँ सादामा तेली त्यति ल वा सदन। ल मथेबा सिस्नो टिप्दैछ है। मथेबाहरू चाहिँ सिस्नो टिप्न आएको रहेछ है। अनि सिस्नो चाहिँ है मकैको ढेँडोसँग मात्रै मिल्छ है साथी हो। फेरि कोदोको ढेँडोसँग चाहिँ अलिकति मिल्दैन, मकैको ढेँडोसँग चाहिँ अलिकति मिठो हुन्छ। ल यहाँ हाम्रो बाबु चाहिँ धमाधम काम चलिरहेको रहेछ है। ल यहाँ बाबाले ऊ त्यहाँ बनाउँदैछ है, हेर्नु होला। यो चाहिँ हाम्रो गोठ ट्याक्क। यहाँ चाहिँ अब पराल चाहिँ फेरि हाम्रो बबालै छ क्या, 42-43 भारी छ सबै हामीले ओसारेको खिम्जेबाट है, अनि आधी रोम्जेबाट। ल अहिले म चाहिँ यहाँ है यो सोसोभन्दा माथि है, सोसो पिदुलमा छौँ। अनि अहिले म चाहिँ यो काट्न आएको है। यो चाहिँ माथि त्यो पल्ठाडीको माथि बिसाउनु पर्छ, त्यसको माथि बल्ल पराल हाल्ने हो नि त, नत्र फेरि पराल फेरि तल दुलोबाट खस्छ नि त। त्यही भएर चाहिँ यहाँ एक्लै है यो माथि सुनसान छ। सोसो चाहिँ यहाँ तल छ है, बुजुङ त्यहाँ छ। अनि बाबा चाहिँ त्यो पल्ठाडी बनाएर चाहिँ अब उता रुड है ऊ त्यहाँदेखि चाहिँ त्यहाँ त्यो निलो प्लास्टिक भएको त्यो गोठ बाबा चाहिँ त्यहाँ रुडमा जाने रे है। अनि त्यहाँबाट तल जान्छ होला गोठ। अनि अब म चाहिँ यो दुई तिनचोटि काट्छु, त्यसपछि त्यहाँ राखेर चाहिँ म पनि फेरि गाउँै जान्छु होला है। फेरि अनि आज ल मेरो काम पनि है सिद्धियो भनौँ है। ट्याक्क मैले चाहिँ यो काटेर राखिसकेको छौँ है। ट्याक्क यसको माथि बिसाउने हो क्या, यसको माथि बिसाएर बल्ल पराल हाल्नुपर्ने हुन्छ। ट्याक्क हालिसक्यो। अहिले टाइम 12:30 जति भइसकेको छ। बाबा गयो उता, अब म गाउँतिर है त साथी हो। लगाइछु, अब हामी घरै गएर भेट्नेछौँ है त। ल है त हाम्रो यसपालिको पिँडालु है त, पिँडालु हेर्नु होला। वाह, यसपालि चाहिँ ठुल्ठुलै भएर रहेछ है, मजाले हेर्नु होला है। ल हिजो बहिनी दिदीहरूले चाहिँ खनेर ल्याएको है। ल मजाले यहाँ हेर्नु होला, यसपालिको हाम्रो पिँडालु खाने भए आउनु होला। ट्याक्कै यो चाहिँ किन्न पनि पाइन्छ है त, फेरि एकदम मिठो हुन्छ यो चाहिँ, खाजा चाहिँ एकदम ठिक बेस्ट हुन्छ है आजकल चाहिँ। हेर्नु होला यस्तरी सुकाइराखेको छौँ, लगभग 2 डोको भएको थियो। यता चाहिँ हाम्रो बजै है, म चाहिँ भर्खरै उता सोसोबाट आएर है, अनि नुहाइधुवाइ गरेर चाहिँ यहाँ बजे चाहिँ फेरि कोदो टिप्दै रहेछ है। आधी चाहिँ अस्ति नै टिपिसक्यो पाकेको चाहिँ, अनि फेरि अहिले बिचमा चाहिँ फेरि अलिअलि पाकेको टिप्दैछ बजे चाहिँ। अनि म बज्यूलाई पनि देखाउने छु है त। ल कोदो टिपेको देखाउँछु है त बजेको। यहाँको घाँस त अस्ति नै काटेर लगिसकेको छ यार। कस्तो राम्रो फुल भएको यो यार, आमामा है, कति राम्रो हो, वाउ यस्तो राम्रो भएको हेर्नु होला है। वाह ल यहाँ हाम्रो बजे चाहिँ है कोदो टिप्दैछन्।
लिन आमी मया। ए बजारको कोदो, ए कोदो नि सब ढलेछ हो भुइँतिर। दमाई दमाई फुवा बुवा
साह्रै याद छ।
चा ड्यामीमा चाहिँ चुहे अलि नपाकेको रहेछ है कोदो चाहिँ। ल हाम्रो पछि फेरि आमा काम भनेपछि त हो है कोदो खले फेरि वा चो था कोही फेरि वामी मो कोदो त आफ्नो डोकोमा हाल्छु भनेर आफ्नो ढाडमाथि फालेछ कोदो। तपाईँहरूलाई हाम्रो भुजुङ गाउँको है गुरुङ सङ्ग्रहालय है म्युजियम घुमाउने छन्, के के छ है हेर्नुपर्ने भुजुङ गाउँ आयो भने है। ल भाइ यहाँ फेरि गुरुङ ड्रेस पनि लाउन पाइन्छ है फेरि भुजुङ गाउँको कल्चर ड्रेस गुरुङ ड्रेस है। ऊ नम्बर यहाँ छ कन्ट्याक्ट है, ट्याक्क लगाएर ल भित्र जाउँ। को होला? ऊ यता छ सौनी, सौनीलाई देखाइदिएँ। ल है यहाँ हाम्रो है भुजुङ गाउँको फेरि भुजुङ गाउँमा पाइने है फेरि जङ्गलदेखि यताउता है यस्तो दामी दामी छ मैले भाइ। चप्पल पनि छ है फेरि है यस्तो बवाल मैले वा ल यस्तो बवाल बुने रहेछ यो फेरि 1 करोड है फेरि यसलाई 1 करोड पर्छ फेरि यसलाई करोडको हो फेरि चप्पल। ट्याक्कै यसमा चाहिँ फेरि खोर्सानीहरू नुनहरू के के पिन्ने माल है चौरी भयो। ल मैले भाइ यहाँ के के छ ए यो चाहिँ फेरि यस्तो दामी यहाँ देखाइदियो मजाले बाल्टिन भयो है। रेडियो 19 फाउन्टेनकै हो कि क्या हो, यता पनि हेर्नु होला मैले भाइ। ल सबै देखाइदियो बिस्तारै बिस्तारै। सिग्लेसको हो। ल यता पनि आइज मैले भाइ। यो सबै देखाइ, ल सबै देखाइदियो यसरी। यहाँ के छ खुँ यस्तो दामी दामी छ है। यहाँ डोको फेरि सानो होला डोको है मैले भाइ। मजाले आउनु है, आउनु भुजुङ गाउँको गुरुङ सङ्ग्रहालय छिर्नु होला तपाईँहरू है। गुरुङ सङ्ग्रहालय नहेरेसम्म नजानु होला मजाले। यहाँ हलो रहेछ, हलो यताउता है मान्छे मार्ने फेरि तरबार। यहाँ तलको हेर्दा यो चाहिँ गोठतिर युज हुने सामानहरू है त, गोठमा युज हुने सामानहरू त छ। यहाँ देखाएको थिएँ मैले यस्तै तल यस्तो बनाउनु चाहिँ यो मौरीको भयो, वीर मौरीको हो है, चाकाई भेडाको सब भेडाको हो कि के को यो भेडाको होला। यो चाहिँ माथि है वनतिर पाउने लेकतिर है याकहरूको के के को है छ है। यो चाहिँ घाटुनीहरूको है त फेरि टोपी माथि यहाँ लाउने हेर्नु होला मजाले। जो बनाउँछु क्या गर्नु यस्तो दामी छ है। यो चाहिँ भुजुङ गाउँले जितेर ल्याएको सिलहरू है त फेरि बक्खु। ल आइहाल्नु है त, आइहाल्नु घुम्नु होला ल। सोधि फेरि टल्क्यौँ भयो। ल यता फेरि साउनी छ है फेरि गुरुङ सङ्ग्रहालयको साउनी सब उसले भनिदिन्छ फेरि यहाँको। खै त हेरेँ हिँड्यो वा टिल पनि त मूर्ति उसलाई। ल आउनु है त गुरुङ छानी छानी लाउन पाइन्छ है मजाले। आजको दिन चाहिँ है सोसोमा गएर पल्टाडी बनाउन गयो, त्यसपछि बजेको कोदो टिपेको भिडियो पनि खिचेँ, त्यसपछि गुरुङ सङ्ग्रहालय गएर एकछिन पनि घुमेर आयौँ होइन।
धेरै पटक अप्रत्यक्ष धर्म लोरीमा हाम्रो दाइ लोरी फर्मल्ली यसरी लोरी गाउने मौका चाहिँ सम्भवतः पाएको अस्ति चिनाबारी पनि अनि दाइले अस्ति भन्नुभएको थियो, तर गाउन पाएन।
फ्री टाइममा चाहिँ यसो आफ्नो गाउँको गुरुङ सरलाई पनि घुम्न गएको थियौँ न त भनेर चाहिँ यसो घुमेर पनि आयौँ, अलिअलि खिच्यौँ।
दाइको गाउँमा गएको थियौँ। योगेश रेग्मी उहाँकै गीत आज हामीले गायौँ।
त्यसपछि अहिले चाहिँ खानासाना खाएर चाहिँ अनि म सुत्न आइसकेको छौँ है।
उहाँकै सिर्जना रहेको यो गीत हो। दाइले बम गीत गाउँदा चुच्ची चुच्ची रहेछौ है भन्दै गर्नुभयो भन्ने गीतमा होइन, आज दाइकै छेउमा बसेर यो गीत गाउन पाएँ।
अब भोलि चाहिँ फेरि धान मार्न जानुपर्ने हुन्छ। भोलि चाहिँ फेरि हाम्रो कौदीमा धान मार्न जानुपर्ने। सुत्न आइसक्यौँ है खाना खाएर चाहिँ। ल अनि हाम्रो बजे चाहिँ फेरि जाडो हुन्छ भनेर चाहिँ हेर्नु होला है, 3-4वटा सिर्गा ओढेर चाहिँ सुत्न लगाइरहेछ।
दाइकै चरी एउटा सानो बच्चाको नि छ, हामीले सहकार्य गर्ने भनेको गीत नछुटेको।
टोपी रे खै है।
म अभागी थिएँ, अभागी भएको त्यति बेला मायाले इन्टरटेनमेन्टबाट आउने भनेर लगभग तयारी भइरहेको थियो।
अनि टिभी हेर्दैछ बजे चाहिँ। ल गाइस हो सर रुड्यो बा, ल रुड्यो।
त्यति बेला अन्य कुनै कुरामा बिजी भएर जुरेन हामीलाई भन्नुभयो होइन, जुरेको हुनु केही छैन।
ल गाइस है त आजको भ्लग पनि अब यहीँ इन्डिङ गर्न चाहन्छु है।
आज दोहोरी सुन्न पाइयो र धेरै ठाउँमा जाँदा मैले पनि एकदम मनपर्ने भाका पहाड पऱ्यो हिमालको चरी र अन्य थुप्रै गीतहरू दाइका विगत 16 वर्षदेखि नेपाली गीत सङ्गीत इतिहासमा।
अनि आजको भ्लग के कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई सबैजनाबाट है।